नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म सशस्त्र प्रहरी बल नेपालको भ्याकेन्सी लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। मैले आज सशस्त्र प्रहरी बलको यो जुन भ्याकेन्सी छ सुरुदेखि अन्तिमसम्म चाहिँ एकदम स्किप नगरिकन हेर्नुहोला, किन भन्दाखेरि मैले यसमा फुल डिस्क्रिप्सन चाहिँ यहाँहरूलाई दिन गइरहेको छु। र यो भ्याकेन्सीको बारेमा यहाँहरूलाई जानकारी दिनुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस कानुनका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। सशस्त्र प्रहरी बल नेपालले चाहिँ भर्खरै आज मात्रै हालसालै भर्ना खुलाएको छ र दरखास्त लिने मिति यानि कि 2078 5 महिना 11 गते आज बिहान 10 बजेदेखि 2078 6 महिना 10 गते यानि कि असोज 10 गतेसम्म चाहिँ दरखास्त चाहिँ तपाईहरुलाई खोलिएको छ, यानि कि डेडलाइन चाहिँ यो रहेको छ भने आवश्यक पदहरू के रहेको छ त्यसको बारेमा चाहिँ म जानकारी दिन गइरहेको छु। आवश्यक पद भनेको सशस्त्र प्रहरी निरीक्षक खुलामा 40 जना, अशक्त र सैनिक सन्ततिको लागि 1 जना, महिला 7 जना, आदिवासी जनजाति 11 जना, मधेसी 9 जना, दलित 5 जना, पिछडिएको क्षेत्र 2 जना गरी जम्माजम्मी 75वटा सिट चाहिँ खुल्ला गरिएको छ सशस्त्र प्रहरी निरीक्षकमा। त्यस्तै सशस्त्र प्रहरी सहायक निरीक्षकमा 73 जना खुलामा, सन्तति जुन सैनिकको सन्ततिहरू छन् उनीहरूको लागि 2 जना, महिला 13 जना, आदिवासी जनजाति 20 जना, मधेसी 17 जना, दलित 9 जना, पिछडिएको क्षेत्र 3 जना गरी जम्माजम्मी 137वटा पद चाहिँ खुल्लाइएको छ भने सशस्त्र प्रहरी जवानमा जम्माजम्मी 775वटा खुल्लाइएको छ। यो चाहिँ जवानमा धेरै नै पद खुल्लाइएको छ र यसमा चाहिँ खुलामा 407 जना, प्रहरी सन्ततिमा 8 जना, महिलामा 68 जना, आदिवासी जनजातिमा 109 जना, मधेसीमा 95 जना, दलितमा 51 जना, पिछडिएको क्षेत्रमा 17 जना गरी जम्माजम्मी चाहिँ 775वटा खुलाइएको छ पद। त्यस्तै सशस्त्र प्रहरी परिचर भान्सेमा खुलामा 47 जना, प्रहरी सन्ततिमा 1 जना, महिलामा 8 जना, आदिवासी जनजातिमा 13 जना, मधेसीमा 11 जना, दलितमा 6 जना, पिछडिएको क्षेत्रमा 2 जना गरी जम्माजम्मी चाहिँ 88 जनाको पद चाहिँ खुलाइएको छ। त्यस्तै सशस्त्र प्रहरी परिचर केस कर्तक अन्तर्गत खुलामा 8 जना, महिलामा 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना र जम्माजम्मी चाहिँ 14 जनाको चाहिँ खुलाइएको छ भने कुचिकारमा खुलामा 7 जना, महिलामा 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना गरी जम्माजम्मी चाहिँ 13 जनाको पद चाहिँ खुलाइएको छ। त्यस्तै सूचीकारमा खुलामा 4 जना, महिलामा 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना गरी जम्माजम्मी 7वटा पद चाहिँ खुलाइएको छ। त्यस्तै चर्मकर्मीमा खुलामा 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना गरी जम्माजम्मी 4 जनाको पद चाहिँ खुलाइएको छ। त्यस्तै मालीमा खुलामा 1 जना र आदिवासी जनजातिमा 1 जना गरी जम्माजम्मी 2 जनाको चाहिँ पद खुलाइएको छ। यो हाम्रो सशस्त्र प्रहरी परिचरमा जम्माजम्मी खुलामा 69 जना खुलाइएको छ भने प्रहरी सन्ततिमा 1 जना, त्यस्तै महिलामा 11 जना, आदिवासी जनजाति 20 जना, मधेसी 17 जना, दलित 8 जना र पिछडिएको क्षेत्रबाट 2 जना गरी जम्माजम्मी परिचर संस्थामा चाहिँ 128 जनाको चाहिँ पद खुलेको छ। हामीले देख्न सक्छौँ सशस्त्र प्रहरी जवानमा 775 यानि कि सबैभन्दा धेरै माग चाहिँ जवानमा रहेको छ भने त्यसपछि सहायक निरीक्षक 137 रहेको छ भने प्रहरी निरीक्षकमा 75 जनाको माग रहेको छ। र तपाईहरुले दरखास्त बुझाउनु पर्ने स्थानहरू भनेको चाहिँ यस प्रकार रहेको छ। साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक पदको लागि चाहिँ तपाईहरुले दरखास्त फारम वितरण तथा दर्ता गर्ने सशस्त्र प्रहरी बल नेपालको कार्यालय तथा स्थान रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भूबाट तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सशस्त्र प्रहरी बलको हेडक्वार्टर रहेको छ भने सशस्त्र प्रहरी बल नेपाल 1 बराह बाहिनी मुख्यालय पकली सुनसरी, यदि तपाईहरु चाहिँ सुनसरीबाट दिन चाहनुहुन्छ भने बराह बाहिनी मुख्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवास महोत्तरीमा, त्यस्तै नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरमा, त्यस्तै कास्कीको मुक्तिनाथ बाहिनी मुख्यालय रहेको छ भने कपिलवस्तुको बिन्दवासिनी बाहिनी मुख्यालयमा रहेको छ। त्यस्तै सुर्खेतमा महेश्वरी बाहिनी मुख्यालय रहेको छ भने कैलालीमा वैद्यनाथ बाहिनी मुख्यालय रहेको छ। हरेक प्रोभिन्समा, हरेक प्रदेशमा चाहिँ तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै उपसमूह सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि है, मैले चाहिँ माथि प्रहरी निरीक्षकको लागि भने अब सहायक निरीक्षकको लागि चाहिँ तपाईहरुले त्यही नै रहेको छ है। सहायक निरीक्षकको लागि पनि प्रदेश काठमाडौँमा हलचोकमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। सुनसरीमा बरा बाहिनी मुख्यालय, त्यस्तै महोत्तरीको लागि छिन्नमस्ता बाहिनी मुख्यालय, कास्कीको लागि मुक्तिनाथ बाहिनी मुख्यालय र कपिलवस्तुको लागि बिन्दवासिनी बाहिनी मुख्यालय रहेको छ भने सुर्खेत र कैलालीको लागि सुर्खेतको लागि महेश्वरी बाहिनी मुख्यालय, त्यस्तै कैलालीको लागि वैद्यनाथ बाहिनी मुख्यालय। यो जति पनि मैले भनिरहेको छु यो चाहिँ कार्यालयहरू तपाईहरुले चाहिँ प्राय सम्पूर्ण पदको लागि यी नै कार्यालयहरू रहेको छ। अब यहाँ चाहिँ तपाईहरुले जवानको लागि पनि त्यही कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। जवानको लागि चाहिँ यहाँनिर दुई तीनटा स्किप गरिएको छ र दुई तीनटा स्थानहरू चाहिँ एड गरिएको छ, त्यो चाहिँ मैले पढ्न चाहे। काठमाडौँको लागि हलचोक भइ नै हाल्यो, सुनसरीको लागि बरा बाहिनी, महोत्तरीको लागि छिन्नमस्ता बाहिनी, त्यस्तै कास्कीको लागि मुक्तिनाथ रहेको छ, कैलालीको लागि वैद्यनाथ रहेको छ भने पश्चिम नवलपरासीको लागि चाहिँ तपाईहरुले नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाटमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै बाँकेको लागि चाहिँ तपाईहरुले सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्तामा तपाईहरुले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै तपाईहरुले परिचयको लागि चाहिँ हलचोक, काठमाडौँको लागि त हलचोक नै भइहाल्यो, तपाईहरुले चाहिँ हलचोकमा सम्पर्क गर्नुपर्ने हुनेछ भने नियुक्त हुनको लागि आवश्यक योग्यता चाहिँ तपाईहरुलाई के के रहेको छ यो चाहिँ इम्पोर्टेन्ट रहेको छ, त्यसैले मैले चाहिँ यसलाई विस्तृतमा जानकारी दिन चाहे। सशस्त्र प्रहरी निरीक्षकको लागि तपाईहरुले जुन आज विज्ञापन प्रकाशित भएको छ, आजबाट 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै तपाईसँग नागरिकता हुनुपर्नेछ भने शैक्षिक योग्यता भनेको मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सो सरह उपाधि गरेको हुनुपर्नेछ, यानि कि तपाईहरुले प्रहरी निरीक्षकको लागि ब्याचलर गरेको हुनुपर्नेछ। हाइट भनेको पुरुषको लागि 5 फिट 2 इन्च हुनुपर्छ भने महिलाको लागि कम्तीमा 5 फिट हुनुपर्छ। यो चाहिँ मिनिमम है, मिनिमम 5.2 हुनुपर्छ पुरुषको लागि, महिलाको लागि चाहिँ 5 भए पुग्छ, योभन्दा माथि तपाईहरु जति पनि हुन सक्नुहुन्छ। पुरुषको लागि वेट भनेको 50 केजी हुनुपर्छ र महिलाको लागि कम्तीमा 42 केजी हुनुपर्छ। यो सबै मिनिमम मात्रै रहेको छ। त्यस्तै पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च हुनुपर्छ है, नफुलाउँदा चाहिँ तपाईको 31 इन्च हुनुपर्छ छाती, र फुलाउँदाखेरि चाहिँ 33 इन्च भएको हुनुपर्छ। यो चाहिँ पुरुषहरूको लागि मात्रै रहेको छ, महिलाको लागि यो चाहिँ पर्दैन। त्यस्तै तपाईहरुको आँखाको पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ आँखाको -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। कसो हुन्छ भन्दाखेरि कोही कोहीले चाहिँ आँखाको पावर मेरो अलिक कम छ, मैले अप्लाई गर्न पाउँछु कि पाउँदैन भन्ने क्वेरीहरू चाहिँ आइरहेको हुन्छ। यदि तपाईहरुको +2 अथवा +2 अथवा -2 भन्दा कमजोर छ भने चाहिँ तपाईहरुले दिन पाउनु हुँदैन। +2 -2 सम्म कमजोर छ भने तपाईहरु चाहिँ इलिजिबल हुनुहुनेछ। त्यस्तै प्रहरी कार्यालयले तोकेको स्वीकृत चिकित्साबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षाको क्रममा सञ्चालन हुने, यानि कि तपाईहरुले चाहिँ केही पनि निरोगी हुनुहुन्छ, कोभिडबाट फ्री हुनुहुन्छ भनेर चाहिँ तपाईहरुले अथवा अन्य कुनै पनि रोग छैन भनेर तपाईहरुले चाहिँ त्यो प्रमाणपत्र चाहिँ पाएको हुनुपर्नेछ भने अर्को चाहिँ आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्र भएको सिफारिस पाएको, यानि कि तपाईहरुले चाहिँ आफ्नो कलेज अथवा युनिभर्सिटीबाट रिकमेन्डेसन लेटर चाहिँ दिनु पर्यो दुईजनाको, अथवा नेपाल सरकारको बहालवालामा राजपत्राङ्कित अधिकृतबाट है, अधिकृतबाट रिकमेन्डेसन भए पनि हुन्छ, अथवा तपाईहरुको चाहिँ एजुकेसन अथवा युनिभर्सिटी कलेजबाट चाहिँ रिकमेन्डेसन लेटर चाहियो दुईटा।
त्यस्तै नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, अवश्य यो त इम्पोर्टेन्ट नै छ। दरखास्त दिँदाका बखत राजनीतिक दलको सदस्य नरहेको, तपाईहरू चाहिँ कुनै पनि पोलिटिकल पार्टीको मेम्बर चाहिँ नभएको हुनुपर्नेछ। त्यस्तै आतंककारी संगठनको सदस्य नरहेको, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, यानि कि तपाईँहरू चाहिँ अलरेडी कहीँबाट चाहिँ जागिरबाट ननिकालिएको हुनुपर्नेछ भनेको मतलब तपाईँहरू चाहिँ। त्यस्तै मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, यो चाहिँ अब नर्मली सबैलाई नै सबै पदमा नै लाग्दछ यो केसेसहरू चाहिँ। त्यस्तै सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि तपाईहरूको उमेर भनेको 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ। शैक्षिक योग्यता भनेको +2 पास वा सो सरह तपाईले गरेको हुनुपर्नेछ। र हाइट चाहिँ त्यही नै रहेको छ सम्पूर्णको लागि, पुरुषको लागि 5.2, महिलाको लागि 5, अनि वेट पनि त्यही नै रहेको छ, मिनिमम 50 केजी पुरुषको लागि, महिलाको लागि 42 केजी र छाती पनि त्यही नै रहेको छ। यो चाहिँ सम्पूर्ण प्राय चाहिँ माथि जुन निरीक्षकको लागि छ सम्पूर्ण त्यही नै रहेको छ। यति मात्रै हो कि तपाईहरूको क्वालिफिकेसन माथिको लागि ब्याचलर्स गरेको हुनुपर्नेछ भने प्रहरी सहायक निरीक्षकको लागि चाहिँ +2 गरेको हुनुपर्नेछ। र प्रहरी निरीक्षकको लागि चाहिँ तपाईहरूलाई रिकमेन्डेसन लेटर चाहिन्छ भने यसको लागि प्रहरी सहायक निरीक्षकको लागि चाहिँ रिकमेन्डेसन लेटर चाहिँदैन। र आँखाको पनि त्यही नै रहेको छ, तपाईहरूको +2 अथवा -2 कमजोर भन्दा बढी छ भने चाहिँ तपाईहरू इलिजिबल हुनुहुँदैन। र अरू चाहिँ त्यही नै रहेको छ। तपाईहरू कुनै पनि संस्थामा अथवा नेपाल सरकारको सेवामा चाहिँ अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको र सजाय नपाएको व्यक्ति चाहिँ हुनुपर्नेछ। यो चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि रहेको छ भने अब म जवानको लागि चाहिँ भन्न गइरहेको छु। जवानको लागि प्रकाशित मिति भएको दिनदेखि 18 वर्ष पुरा भई 22 वर्ष ननागेको, यानि कि तपाईँहरू चाहिँ 18 ओभर हुनुपर्नेछ, 22 चाहिँ ननागेको हुनुपर्नेछ। र तपाईँहरूको एजुकेसन क्वालिफिकेसन भनेको चाहिँ जवानको लागि 8 कक्षा उत्तीर्ण गरेको भए हुनुहुनेछ, यानि कि तपाईँहरूले 8 को डिएलई मात्रै पास गर्नुभएको भए पनि तपाईँहरू चाहिँ जवानको लागि चाहिँ योग्य हुनुहुनेछ। र हाइटको अनुसारमा चाहिँ तपाईहरूलाई त्यही नै रहेको छ। जति पनि नेपाल प्रहरीको तपाईहरूको हाइटको कुरा गर्नुहुन्छ भने सम्पूर्णलाई त्यही नै लाग्दछ कि मिनिमम पुरुषको लागि 5.2, महिलाको लागि 5 रहेको छ। वेट पनि त्यही नै रहेको छ, मिनिमम पुरुषको लागि 50 केजी, महिलाको लागि 42 केजी। त्यस्तै छाती पुरुषको लागि नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च रहेको छ। र यो चाहिँ जवानको लागि चाहिँ 30 इन्च मात्रै भए पुग्छ है छाती नफुलाउँदाखेरि, र फुलाउँदाखेरि 32 इन्च हुनुपर्छ। तपाईहरूले देख्नुभयो प्रहरी निरीक्षक र सहायक निरीक्षकको लागि चाहिँ 31 हुनुपर्छ मिनिमम, फुलाउँदा 33 हुनुपर्नेछ। र अरू चाहिँ सम्पूर्ण त्यही नै रहेको छ। योग्यताहरूको बारेमा अब म जानकारी अझै दिन गइरहेको छु। जुन सशस्त्र प्रहरी परिचर को लागि रहेको छ, यो सबै ट्रेडहरूको लागि रहेको छ, चाहे कुचिकार होस् अथवा कपाल काट्ने, सम्पूर्णको लागि रहेको छ। यो विज्ञापन प्रकाशित भएको दिनदेखि 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, यानि कि तपाईँहरू चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। यसको लागि चाहिँ कुनै पनि एजुकेसनल डकुमेन्ट्सहरू जुन तपाईहरूलाई चाहिने हुन्छ त्यो चाहिँ खासै पर्दैन, तर रिकमेन्डेसन लेटर चाहिँ चाहिन्छ। म तपाईहरूलाई भन्नेवाला छु। त्यो चाहिँ साधारण लेखपढ गर्न जानेको, यानि कि तपाईहरूलाई लेखपढ गर्न आउँछ भने पनि पुग्दछ, तपाईहरू चाहिँ स्कुल नै गएको हुनुपर्छ भन्ने छैन। र हाइटको केसमा यसमा पुरुषको लागि 5 फिट मात्र भए पुग्छ र महिलाको लागि 4.10 यानि कि 4 फिट 10 इन्च भए मात्रै पुग्दछ। र वेटको केसमा पुरुषको लागि मिनिमम 50 केजी हुनुपर्दछ र महिलाको लागि मिनिमम 42 केजी हुनुपर्दछ। र छातीको हकमा पुरुषको लागि मात्रै यो चाहिँ रहेको छ, नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च भए पुग्छ। र आँखाको पावर चाहिँ त्यही नै रहेको छ, +2 अथवा -2 भन्दा कमजोर नभएको हुनुपर्नेछ। र प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्साबाट निरोगिताको प्रमाणपत्र पाएको हुनुपर्नेछ। यो मैले सबैलाई नै लाग्दछ यो चाहिँ। र अर्को भनेको चाहिँ आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको को सिफारिस पाएको, यानि कि तपाईहरुलाई चाहिँ रिकमेन्डेसन लेटर चाहिन्छ। मैले अघि पनि भने, यदि तपाईहरु चाहिँ स्कुल जानुभएको छैन अथवा पढ्नु भएको छैन भने चाहिँ तपाईहरुले अधिकृतबाट दुईटा रिकमेन्डेसन ल्याउनु भयो हुन्छ। यदि तपाईहरु चाहिँ शिक्षण संस्थामा केही क्लासहरू चाहिँ लिनुभएको थियो अथवा पढ्नु भएको थियो भने त्यो शिक्षण संस्थाबाट तपाईहरुले दुईटा रिकमेन्डेसन लेटर ल्याउनु भए पनि हुन्छ। र अरू चाहिँ बाँकी सम्पूर्ण त्यही नै रहेको छ। नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको र राजनैतिक दलको सदस्य नभएको, आतंककारी संगठनको सदस्य नभएको, अनि कुनै पनि सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको र मानवाधिकार अथवा मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको र नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको। अब चाहिँ कति राजस्व तिर्नुपर्छ, राजस्व दस्तुरको बारेमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सशस्त्र प्रहरी निरीक्षकको लागि दरखास्त बुझाउँदाखेरि रु 1000 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुनेछ भने यदि तपाईहरु चाहिँ थप समूहको लागि अथवा समावेशीतर्फ पनि दिन चाहनुहुन्छ भने चाहिँ रु 20% बढी लाग्छ, यानि कि तपाईहरुले चाहिँ रु 200 रुपियाँ चाहिँ थप दस्तुर बुझाउनु पर्ने हुनेछ। मिनिमम भनेको 1000 हो र समावेशीको लागि 200। र त्यस्तै प्रहरी सहायक निरीक्षकको लागि तपाईहरु दिन चाहनुहुन्छ भने चाहिँ दरखास्त बुझाउने रु 300 रुपियाँ बुझाउनु पर्नेछ र थप समावेशी समूहको लागि तपाईहरुलाई रु 60 रुपियाँ चाहिँ थप हुनेछ भने सशस्त्र प्रहरी जवानको लागि 150 रुपियाँ मात्रै तपाईहरुले बुझाउँदा हुन्छ र थप समावेशीमा दिन चाहनुहुन्छ भने चाहिँ 30 रुपियाँ अझ बढी तपाईहरुले दिन सक्नुहुनेछ। त्यस्तै सशस्त्र प्रहरी परिचरको लागि रु 100 रुपियाँ मात्रै तपाईहरुले बुझाउँदा हुन्छ र समावेशीको लागि चाहिँ तपाईहरुले 20 रुपियाँ थप दिनुपर्ने हुन्छ भने अब के के डकुमेन्ट्सहरू चाहिँ अनिवार्य रहेको छ त्यसको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। डकुमेन्ट्स एउटा त नागरिकताको प्रमाणपत्र इम्पोर्टेन्ट नै भइहाल्यो, अर्को भनेको हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 5 प्रति, यानि कि 5वटा तपाईहरुले कान देखिने एकदमै नर्मल रूपमा चाहिँ फोटो खिचेको, हालसालै खिचेको फोटो चाहिँ तपाईहरुले दिनुपर्नेछ पासपोर्ट साइजको। र यो फोटो दिँदाखेरि चाहिँ एकदमै अभद्र देखिने अनि त्यसपछि हेर्दाखेरि अभद्र देखिने फोटोहरू चाहिँ तपाईहरुले नपठाउनु होला। र अर्को भनेको विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक रहेको छ। यो चाहिँ तपाईहरुको के के चाहिन्छ भन्दाखेरि एउटा क्यारेक्टर सर्टिफिकेट अनि प्रोभिजनल सर्टिफिकेट र मार्कसिट चाहिँ तपाईहरुको हुनुपर्नेछ। यदि तपाईहरुले चाहिँ नेपालभन्दा बाहिरबाट चाहिँ तपाईहरुले दिनुभएको छ भने यसको लागि इक्विभ्यालेन्ट सर्टिफिकेट भन्छ, समकक्षता चाहिँ प्राप्त गरेको हुनुपर्नेछ। र जवान पदको लागि कक्षा 8 उत्तीर्ण गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। र यो जुन अघि हामीले भन्यौं परिचरको लागि चाहिँ यो पर्दैन। र आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि, तर नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्र थर भनी प्रमाणित पत्रको प्रतिलिपि एक प्रति। यानि कि तपाईहरु चाहिँ सपोज तपाईहरु चाहिँ नेवार कम्युनिटीको हुनुहुन्छ, श्रेष्ठ भित्र पढ्नुहुन्छ हैन, अथवा कुनै पनि नेवार कम्युनिटीमा पढ्नुहुन्छ, तर तपाईको थरमा चाहिँ चित्रकार राखिएको छ र त्यो चाहिँ आदिवासी जनजातिभित्र त्यो पर्छ, तर त्यो सूचीमा त्यो जाति राखिएको छैन भने चाहिँ तपाईहरुले जिल्ला अधिकारीबाट चाहिँ यो थर चाहिँ यही आदिवासी जनजातिभित्रै पर्छ भनेर चाहिँ स्वीकृत गरेको हुनुपर्नेछ। यदि तपाईहरु चाहिँ त्यो स्वीकृत जुन आदिवासी जनजातिले जुन लिस्ट राखेको हुन्छ त्यो लिस्टभित्र पर्नुहुन्छ भने चाहिँ यो पर्दैन। र मधेसीको हकमा पनि सोही नै रहेको छ। दलितको लागि पनि तपाईहरुको मधेसी, दलित, पिछडिएको क्षेत्र सम्पूर्णबाट जुन पनि कन्सर्न डिपार्टमेन्ट छ त्यहाँबाट चाहिँ तपाईहरुको प्रमाणपत्र पाएको हुनुपर्नेछ। र पिछडिएको क्षेत्रमा चाहिँ स्पेसल्ली जुन यो जिल्लाहरू चाहिँ नेपाल सरकारले जारी गरेको छ त्यो भित्रको मात्रै पर्नुहुन्छ। यो जिल्लाको मैले नाम भन्न चाहे अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा चाहिँ तपाई स्थायी बसोबास गरेर गरिराख्नु भएको छ र गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त दिँदाका बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिस गरिएको प्रतिलिपि हुनुपर्नेछ। जति पनि मैले जिल्लाहरूको नाम लिएँ त्यो जिल्लाबाटै तपाईँहरूले चाहिँ नागरिकता प्राप्त गरेको हुनुपर्नेछ भने अहिलेसम्म त्यहीँ बसिरहेको हुनुपर्नेछ र त्यसैको बसोबास भएको भन्ने सिफारिस चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ। र परीक्षाको विधि भनेको हामी सम्पूर्णलाई जानकारी नै छ। फिजिकल टेस्ट हुन्छ, शारीरिक परीक्षण र शारीरिक सहिष्णुता परीक्षा हुन्छ तपाईहरुलाई। त्यस्तै विस्तृत स्वास्थ्य परीक्षण हुन्छ भने आइक्यू हुन्छ। आइक्यू को लागि चाहिँ नर्मल्ली 50 मार्क्स हुन्छ पूर्णाङ्क। साधारण समूहतर्फ सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्र लोक सेवा आयोगद्वारा लिइनेछ। यो चाहिँ प्रहरी निरीक्षकको लागि मात्रै चाहिँ लोकसेवाबाट आइक्यू को लिइनेछ भने अन्यको लागि चाहिँ अर्कैबाट लिइनेछ अथवा त्यहीँबाट हुनेछ अथवा कहिलेकाहीँ चाहिँ नपर्न पनि सक्छ। र लिखित परीक्षाको लागि निम्न अङ्कबार सहितको विषयहरूको लिखित परीक्षा लोक सेवा आयोगद्वारा लिइनेछ। अब लिखित परीक्षा त अवश्य पनि लोकसेवाबाटै हुनेछ। विषय रहेको छ नेपाली। नेपालीको लागि तपाईहरुलाई जम्माजम्मी मार्क्स भनेको 50 मार्क्सको सोधिनेछ। त्यस्तै अंग्रेजीको लागि 50 मार्क्स सोधिनेछ। सामान्य ज्ञान 50 मार्क्स र संविधान तथा कानुनहरूबाट 50 मार्क्स गरी र अर्को पनि मैले छुटाएँ, सेवा सम्बन्धी 100 मार्क्सको सोध्नेछ र जम्मा जम्मी चाहिँ तपाईहरुलाई 300 मार्क्सको चाहिँ सोधिनेछ। नेपाली 50, अंग्रेजी 50, सामान्य ज्ञान 50, संविधान र कानुनबाट 50 गरी र सेवा सम्बन्धी 100 गरी जम्मा जम्मी 300 मार्क्सको चाहिँ तपाईहरुलाई सोधिनेछ। यो चाहिँ सशस्त्र प्रहरी निरीक्षकको लागि रहेको छ। र सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि नेपाली र अंग्रेजी 100 मार्क्स, सामान्य ज्ञान र आइक्यू 100 मार्क्स, संविधान र सेवा सम्बन्धी 100 मार्क्स सोधिनेछ। त्यस्तै सशस्त्र प्रहरी जवानको लागि चाहिँ नेपाली, अंग्रेजी, गणित र सेवा सम्बन्धी 100 मार्क्स सोधिनेछ। तपाईहरुलाई चाहिँ आइक्यूहरू, सामान्य ज्ञानहरू र संविधान र सेवाहरूबाट चाहिँ पढ्नु पर्दैन। जवानको लागि चाहिँ नेपाली, अंग्रेजी, गणित र सेवा सम्बन्धी मात्रै हुन्छ। यसको पनि फेरि त्यस्तो भास्ट हुँदैन, नर्मल नै हुन्छ। स्पेसली तपाईहरु चाहिँ फिजिकलमा मजाले पास हुनुभयो र यसमा चाहिँ राम्रो गर्नुभयो भने कम्प्लिटली तपाईहरु चाहिँ जवानमा चाहिँ पास हुनुहुनेछ। गुणमापक परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्रै हुनेछ यो, र प्रयोगात्मक प्र्याक्टिकल चाहिँ परीक्षकहरूको लागि मात्रै हुनेछ। प्र्याक्टिकल परीक्षाहरू जस्तै तपाईहरुलाई चाहिँ कपाल काट्नेदेखि लिएर सूचीकारहरू, कुचीकारहरू तिनीहरूको मात्रै रहेको छ। विशेष स्वास्थ्य परीक्षण हुने नै छ र लास्टमा चाहिँ तपाईहरुको इन्टरभ्यू हुनेछ। र अर्को भनेको यहाँ तपाईहरुले बुझ्नुहोला, यो चाहिँ डकुमेन्ट्सहरू कहाँ दिने कहाँ बुझाउने भन्ने बारेमा रहेको छ। साधारण समूह, साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि आफूलाई पाएक पर्ने बुँदा नम्बर 4 को क र सशस्त्र प्रहरी जवान पदको लागि आफूलाई पाएक पर्ने बुँदा नम्बर 4 को ख तथा सशस्त्र प्रहरी परीक्षक पदको लागि आफूलाई पाएक पर्ने बुँदा नम्बर 4 को ग मा उल्लेखित सशस्त्र प्रहरी बल नेपालको जुनसुकै कार्यालय स्थानबाट तपाईहरुले दर्ता फारम चाहिँ दर्ता गर्न सक्नुहुन्छ। र यो मैले अघि पनि भनिहाले। सशस्त्र प्रहरी निरीक्षक पदका निमित्त 4 क मा उल्लेखित जुनसुकै कार्यालयमा दरखास्त फारम बुझाए तापनि सम्पर्क लगायत सम्पूर्ण छनौट परीक्षाहरू सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भूमै हुनेछ है। यो सशस्त्र प्रहरी निरीक्षक पदको प्राय चाहिँ तपाईहरुको इक्जामहरू भनेको सम्पूर्ण हलचोकमै हुन्छ, हेडक्वार्टरमा, र तपाईहरुले जहाँबाट पनि फर्म चाहिँ अप्लाई गर्न सक्नुभयो, तर त्यसको इक्जाम भन्ने चाहिँ तपाईहरुको हलचोकमा नै हुन्छ। सशस्त्र प्रहरी सहायक निरीक्षक पदको सम्पर्कका लागि प्रारम्भिक शारीरिक परीक्षणदेखि लिखित परीक्षासम्म दरखास्त फारम दर्ता गरिएका सम्बन्धित कार्यालयहरूमा र लिखित परीक्षाको नतिजा प्रकाशन लगायत सोभन्दा पछिका परीक्षाहरू मानव स्रोत विभाग, मानव स्रोत निर्देशनालय, भर्ना तथा छनौट शाखा, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हुनेछ। मैले भनि नै हालेँ, जति पनि अब यो लोकसेवाले लिने इक्जाम बाहेक अरू जति पनि इक्जाम हुन्छ सम्पूर्ण हलचोकमा नै हुन्छ। सशस्त्र प्रहरी निरीक्षकको लागि र प्रहरी सहायक निरीक्षकको लागि पनि त्यही नै रहेको छ। र अर्को भनेको उम्मेद्वारहरूले प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेश पत्र र नागरिकताको सकलै प्रति साथमा लिई उपस्थित हुनुपर्नेछ। सिटिजनसिप र तपाईहरुले चाहिँ एडमिट कार्ड लिएर आउनुपर्ने हुनेछ भने हरेक चरणको परीक्षा समाप्तिपछि नतिजा प्रकाशित गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। यानि कि तपाईहरु चाहिँ फिजिकलमा पास हुनुभयो भने मात्रै तपाईहरु चाहिँ एक्जाम दिन पाउनुहुन्छ। नेक्स्टबाट नेक्स्ट गरेर तपाईहरु चाहिँ इन्टरभ्यूसम्म आइपुग्दाखेरि हरेक चरणमा तपाईहरु चाहिँ पास हुनुपर्ने हुनेछ। तपाईहरुको चाहिँ नाम सर्ट लिस्टेड हुनुपर्नेछ अनि मात्रै तपाईहरु चाहिँ नेक्स्ट फेजमा जान पाउनुहुनेछ, नत्र भने चाहिँ तपाईहरु चाहिँ जान पाउनुहुने छैन। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सम्पूर्ण चाहिँ तपाईहरुलाई थाहा नै छ, मैले एउटा र दरखास्त फारम पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा नै ल्याउनु पर्नेछ। तपाईहरुले जति पनि दरखास्त दिनुहुन्छ त्यतिखेर आफ्नो ओरिजिनल डकुमेन्ट्स पनि ल्याउनु पर्ने हुनेछ भने शारीरिक परीक्षणको बखत आउँदा उम्मेद्वारहरूले अनिवार्य रूपमा दुवै कान देखिने गरी कपाल छोटो काटेको हुनुपर्नेछ। पुरुषको लागि तपाईहरुले चाहिँ कपाल एकदमै काटेर कान देखिने गरी जानुपर्ने हुनेछ। तपाईहरुको कपाल लामो लामो छ भने त्यहीँबाट तपाईहरुलाई आउट गर्न पनि सक्छ। कतिपय केसेसहरूमा त्यो पनि गरेको हामीले देखेका छौँ। र यदि तपाईहरु चाहिँ साँच्चै नै जुन सशस्त्र प्रहरीमा तपाईहरु चाहिँ जागिर खान चाहनुहुन्छ भने अवश्य पनि तपाईहरु चाहिँ सिरियस रूपले नै जानुहुनेछ भन्ने म चाहिँ आशा गर्दछु। र अर्को भनेको परीक्षाको मिति, स्थान, समय र परीक्षाको नतिजा सशस्त्र प्रहरी बल नेपालको वेबसाइटबाट पनि पाउन सक्नुहुन्छ र एसएमएस पनि तपाईहरुले गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ आरसीटी स्पेस गरी 1114 मा चाहिँ तपाईहरुले एसएमएस गरेर पनि यसको सम्पूर्ण जानकारी चाहिँ लिन सक्नुहुनेछ भन्दै मैले चाहिँ आज यो सशस्त्र प्रहरीको सम्पूर्ण भ्याकेन्सीको चाहिँ डिटेल रूपमा तपाईहरुलाई डिटेलमा जानकारी दिइसके। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।